Hello, Jai Masih, greetings to you in the name of our Lord and Jesus Christ. प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैजनालाई जय मसीह। This is going to be only in Nepali. यो भिडियो चाहिँ केवल नेपालीमा मात्र हुनेछ। अनि धेरै दिनको बाद भनौँ, धेरै महिनाको बाद म यसरी एउटा पर्सनल भिडियो बनाएर, युट्युब भिडियो बनाएर म तपाईँको अगाडि परमेश्वरको वचन लिएर आएको छु। गएको हप्ताहरूदेखि तपाईँले हेरिरहनु भएको छ भने मेरो भिडियोजलाई, युट्युब भिडियोजलाई, हामीले हाम्रो मण्डलीमा प्रचार गरिएको कतिवटा वचनहरूलाई मैले युट्युब मार्फत तपाईँहरूको अगाडि पेश गरिरहेको छु। अनि यो महिनाभरि, विशेष भनौँ, यो महिना भन्दा चाहिँ अप्रेल महिनाभरि हामीले विशेष गरी आत्मिक परिपक्वता, प्रौढता, स्पिरिचुअल मच्योरिटी, यो स्पिरिचुअल मच्योरिटीमा धेरै वचनहरू म आफैले, हाम्रो अगुवाजनहरूले बाँडिरहेका छन्। अनि यही कुरोलाई मैले सम्झिरहेको थिएँ। आज म त्यही विषयमा कतिवटा छोडेको कुरोहरू, मैले छोडेको कुरा म तपाईँको अगाडि राख्न गइरहेको छु। त्यसले गर्दा आजको विषय पनि हो स्पिरिचुअल मच्योरिटी अथवा आत्मिक परिपक्वता या प्रौढता। अनि यसलाई म अलिकति भिन्दै ढङ्गमा पेश गर्न चाहन्छु। अनि यो वचनमा जानुभन्दा अगाडि 1-2 मिनटमा अगाडि अस्तिको दुईवटा वचनहरूमा मैले बाँडिसकेको कुराहरू तपाईँको अगाडि म राख्न गइरहेको छु। त्यो चाहिँ के हो भने आत्मिक परिपक्वता या आत्मिक प्रौढता, स्पिरिचुअल मच्योरिटी के होइन। तपाईँले अस्ति याद गर्नुभयो भने जुन चाहिँ भिडियोमा मैले तपाईँसँग वचन राखेको थिएँ, त्यहाँ मैले भनिरहेको थिएँ, उमेरले हामीलाई साथ दिन्छ, त्यो उमेर छ भन्दैमा आत्मिकी परिपक्वता या प्रौढ छ त्यो व्यक्ति भन्न सकिँदैन। धेरैजना मण्डलीमा आएको 20 वर्ष, 30 वर्ष भयो भन्छन्। उनीहरूको भनौँ न संसारमा आएको उमेर नै उनीहरू 50 वर्ष, 60 वर्ष पुगिसक्यो भन्छ। प्रभुलाई पाएको 30 वर्ष भयो भन्छ, तर उनीहरूको जीवनलाई हेर्ने भने अति नै अपरिपक्वताले भरेको देख्न सक्नुहुन्छ। दोस्रो, मैले तपाईँहरूलाई भनिरहेको थिएँ, बाहिरको लुगाफाटा देखेर, उनको हावभावलाई देखेर भनौँ, उसको बोलीचालीलाई देखेर, प्रार्थना गराइहरूलाई देखेर ऊ त कति आत्मिक रहेछ हामी भन्न सक्दैनौँ। तेस्रो, मैले तपाईँसँग यो पनि भनिरहेको थिएँ कि आज spiritual maturity is not just about talk. आत्मिकी परिपक्वता चाहिँ म के बोल्दैछु, मेरो बोलीले मात्र हुँदैन, but we need to walk the talk. त जे बोल्छौँ नि, त्यसलाई चाहिँ आज हामीले आफ्नो, हाम्रो हिँडाइमा भनौँ, हाम्रो दिन प्रतिदिनको जीवनमा त्यो देख्न पर्दछ। तब चाहिँ हामी यो व्यक्ति फल्ना फल्ना हो या आफै म आत्मिक परिपक्वतामा बढिरहेको छु भन्न सक्दछौँ। केही कुरा तपाईँले हासिल गर्नुभयो भने अति असल हो। तपाईँलाई कुनै सम्मान जनायो होला, तपाईँले कुनै डिग्री हासिल गर्नुभयो होला, अति नै असल हो। तर तपाईँले कुनै सम्मान पाउनुभयो भन्दैमा, तपाईँलाई कुनै, के भनौँ न, कसैले तपाईँलाई खदामाला लगाइदियो भन्दैमा तपाईँले धेरै पढ्नु भएको छ, राम्रो हो, तर त्यसमा पनि आत्मिक परिपक्वता निर्भर गर्दैन। धेरैपल्ट हामी प्रार्थना गर्दा कतिवटा हाम्रो विशेष, कतिवटा मण्डलीहरूमा हामी देख्दछौँ, सङ्गतिहरूमा देख्दछौँ, धेरै हल्ला हुन्छ। हल्ला नगर्नुहोस् भनेको होइन। हामी जति सक्दो स्वर खोलेर प्रार्थना गर्न यो अभ्यास अति असल हो। त कराएर डाँटेर प्रार्थना गर्यो भन्दैमा, अन्य भाषामा बोल्यो भन्दैमा, बोल्नुपर्छ, हामीलाई दान वरदान चाहिन्छ। त त्यो भन्दैमा एकदमै अग्रेसिभ भएर, कराएर, चिच्याएर भनौँ न, त्यो भयो भन्दैमा पनि हामी आत्मीयमा ऊ बढेछ भन्न सक्दैनौँ। अनि मैले तपाईँलाई पहिलो यूहन्ना, माफ गर्नुहोस्, पहिलो राजाको 19को कुरा गरिरहेको थिएँ एलिया अगमवक्ताको विषयमा। ऊ जब त्यो ओह्रालोमा लुकिरहेको थियो, त्यति बेला र त्यो ठुलो एउटा वेगको साथ एउटा बतास आयो, ठुलो आवाजको साथ एउटा बतास आयो भने हावा चल्यो, त्यहाँ प्रभु हुनुहुन्थेन। भूकम्प आयो, प्रभु हुनुहुन्थेन। आगोको भनौँ न झोँकाहरू आयो, प्रभु हुनुहुन्थेन। तर जब एउटा अति नै सुमधुर आवाज आयो, अगमवक्ता लकलक कामेर ढोक हुने घोप्टो परेर दण्डवत गरेको छ। अनि त्यो सानो आवाजमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। मैले के भन्न खोजिरहेको छु, कुनै कुरो लाउड तपाईँले देख्यो भन्दैमा, हल्ला भयो भन्दैमा त्यो व्यक्तिको जीवन परिपक्व छ भन्न सक्दैनौँ। त्यसले गर्दा आत्मिक दान वरदान छ भन्दैमा हामी त्यस व्यक्तिलाई पनि परिपक्व भन्न सक्दैनौँ। यो अस्ति नै मैले तपाईँहरूलाई राखिसकेको छु। कारण आत्मिक परिपक्वता चाहिँ दान र वरदानले होइन, तर फलले देखा पर्दछ। दान वरदान रातारात एकैछिनमा पनि पाउन सक्नुहुन्छ, तर फल भन्ने कुरा चाहिँ रातारात पाक्दैन, रातारात उम्रँदैन। कुनै पनि रुखको वृक्षलाई को हाँगालाई हेर्नुहोस्, फल लाग्न समय लाग्छ। परिपक्वतामा आत्मिक फल त्यसले गर्दा अत्यन्तै नितान्त आवश्यक छ। कारण गलाती 5 को जुन चाहिँ आत्मिक आत्माको फल भनेको छ, त्यो 9वटा गुणहरू, त्यो फल चाहिँ वास्तवमा के हो? परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयंको त्यो चाहिँ चरित्र हो। अनि यो चाहिँ आज तपाईँ र मलाई चाहिएको छ। तपाईँ एकदमै बिजी हुनुहुन्छ होला, प्रेज the Lord. तपाईँले भन्नुहुन्छ, म त सेवाकाईमा, प्रचारमा हिँड्दैछु, सङ्गतिमा हिँड्दैछु। राम्रो हो, सेवामा जानुपर्छ, सङ्गतिमा जानुपर्छ। म त यो कन्फरेन्समा गएर आएको, त्यो कन्फरेन्समा गएर आएको, ठिकै छ। के असल कुरो सिकेर आउनुभएको छ भने आफ्नो जीवनमा तपाईँले त्यसलाई लागू गर्नुहोस्, तर त्यसले पनि तपाईँलाई परिपक्व बनाउँदैन। त्यसले गर्दा त्यो कुरोहरू मैले गएको समयहरूमा धेरै बेसी मैले यसमा जोड दिएर राखिरहेको थिएँ। अनि आत्मिक परिपक्व व्यक्ति चाहिँ कस्तो हुन्छ, त्यसमा पनि मैले तपाईँहरूलाई झन्डै लगभग 5वटा बुँदाहरू राखेको थिएँ। त्यो पनि छिटो छिटो गरेर म दोहोऱ्याइरहेको छु। नम्बर 1, एउटा व्यक्ति म नै हो भने, तपाईँ नै हो भने, म आत्मामा, त्यो व्यक्ति आत्मामा कतिको बढ्दैछ, स्पिरिचुअली मेच्योर हुँदा कसरी हुँदैछ भन्दा, एउटा छनक चिनो के हो भन्दा, a spiritual mature person is positive under pressure. धेरै परेसान हुँदा, धेरै समस्याहरूले परिस्थिति र परिवेश बिग्रेर उसलाई थिचो मिचो ऊको अनुभव भएर जाँदा ऊ नकारात्मक हुने छैन, ऊ सकारात्मक हुनेछ। दोस्रो, मैले अस्ति तपाईँलाई भनिरहेको थिएँ, एउटा आत्मामा परिपक्व व्यक्ति, परिपक्व त कोही भइसकेको छैन, तर परिपक्वतामा हिँडिरहेको व्यक्ति चाहिँ always sensitive to the needs of other people. त्यो व्यक्ति चाहिँ जहिले पनि अरू मानिसहरूको खाँचोप्रति ऊ चेतनशील हुन्छ, अरूको बेसी उसले थाहा गर्दछ। त्यसको मतलब उसकोमा स्वार्थीपन हराइरहेको हुन्छ, कम्ती भइरहेको हुन्छ। आफूलाई भन्दा बेसी उसले अरूको सोच्छ। तेस्रो, मैले तपाईँलाई भनिरहेको थिएँ, a spiritually maturing person भनौँ, आत्मामा बढिरहेको, परिपक्वतामा बढिरहेको व्यक्ति चाहिँ is not a trouble maker but a peace maker. ऊ चाहिँ झ्याउला, झगडा, गनगन गर्ने, झन् आगोमा झन् घिउ हाल्ने होइन। आत्मामा बढिरहेको व्यक्तिले चाहिँ आगै दन्किरहेको छ भने उसले त्यहाँनिर पानी हाल्ने सहायता गर्छ, त्यहाँनिर शान्ति ल्याउने सहायता गर्छ, शान्ति कायम गर्नलाई सहायता गर्छ। 4 नम्बर, आत्मामा, आत्मिक परिपक्वतामा बढिरहेको व्यक्ति अति नै पेसेन्ट, धीरजी देख्छौँ। उसको हेराइमा, बोलीमा, सोचाइमा, निर्णयहरूमा, कुरा गराइमा, हरेक कुरामा तपाईँले धीरजीपन देख्नुहुन्छ। अनि पाँचौँ मैले सेयर गरिरहेको थिएँ, एउटा आत्मामा बढिरहेको, परिपक्वतामा बढिरहेको व्यक्ति चाहिँ वास्तवमा हरेक परिस्थितिमा प्रेयरफुल, प्रार्थनामा लागिरहने हुँदछ। त्यसलाई यो विगतको 1-2 हप्ताको कुरा तिमीमा राख्दै म अब अर्को भागमा म गइरहेको छु। अनि यो जुन चाहिँ भाग म तपाईँहरूसँग राखिरहेको छु, यो चाहिँ मैले वास्तवमा विशेष भाग चाहिँ मैले पहिलो कोरिन्थीबाट लिएको छु, पहिलो कोरिन्थीको। अनि यो अध्याय भन्न म सक्दिनँ, कारण यो सबै अध्यायबाट अलिअलि, अलिअलि, अलिअलि निकालेको छु। अनि यो कुरोलाई म तपाईँहरूको अगाडि पेश गर्नलाई गइरहेको छु। त्यो चाहिँ के हो भने, धेरैपल्ट हाम्रो आत्मिक हिँडाइमा, आत्मिक जीवनमा हामी सबै परिपक्वतामा जानु त पर्ने हो, यो परमेश्वरको इच्छा हो। God wants his children to mature. परमेश्वर चाहनुहुन्छ आफ्ना छोराछोरीहरू चाहिँ परिपक्व भएको, प्रौढतामा, मेच्योरिटीमा बढिरहेको। जसरी हामीले नानीहरू हुर्केको, बढेको चाहन्छौँ, परमेश्वरले पनि आफ्ना छोराछोरीहरू बढेको चाहनुहुन्छ। त्यो एउटा नमुना स्वरूप मैले कोरिन्थीको मण्डलीलाई एकछिन हेरौँ। कोरिन्थीको मण्डलीको विषयमा, कोरिन्थीको मण्डलीमा तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थीको 3 अध्याय, पहिलो कोरिन्थीको 12 अध्याय, हुन त धेरै पदहरू छ, 3 अध्याय छ पहिलो कोरिन्थीको, पहिलो कोरिन्थीको 12 अध्याय छ, अरू थुप्रै छ। मैले यसो यहाँ कतिवटा हेर्दैछु, अहिले सबै कुरो म राख्न सक्दिनँ। उनीहरू भन्ने हो भने धेरै वचन पाएका मण्डली थिए। पावल प्रेरितले हुर्काउनु भएको एउटा मण्डली, र उहाँहरू मात्र होइन, पावल थियो, केफास अथवा पत्रुस थियो त्यहाँ, भने पत्रुसले पनि समय दिएको मण्डली, अपोलोसले समय दिएको मण्डली, अरूहरू पनि थियो त्यहाँनिर। अनि यो मण्डलीमा हामी पाउँदछौँ धेरै दान वरदानहरू चलेको छ। अन्य भाषा, अन्य भाषाको उल्था, अगमबानी, गिफ्ट्स अफ हिलिङ्स, चङ्गाईहरूको वरदानहरू, मिराकल्सहरू भएको मण्डली, ज्ञानको वचन चलेको मण्डली, बुद्धिको वचन चलेको मण्डली, डिसर्नमेन्टको आत्मा चलेको मण्डली, भनौँ भने यो नौवटा वरदानहरू भनौँ न त्यहाँ चलेको मण्डली। अनि कारण यो शिक्षा तपाईँले त्यहीँ मात्र पाउनुहुन्छ पहिलो कोरिन्थी 12मा। तर तपाईँले त्यहाँ फेरि के पाउनुहुन्छ? पावलले यो मण्डलीलाई हप्काउन परेको छ। जब हामी 3 अध्यायमा जान्छौँ, पावलले भनेको छ, पहिला त मैले तिमीहरूलाई ठिकै छ, पहिला त तिमीहरू भर्खर जन्मेको थियो, दुधे बालक जस्तो मैले दुध खुवाएँ, त्यो हामी बुझ्छौँ, कारण जन्मेकोहरूलाई दुधै चाहिन्छ। त पावलले भन्छ, मैले त्यति बेला तिमीहरूलाई खँदिलो खोराक खुवाउन सकिनँ, त्यो पनि ठिकै छ मेरो लागि, मेरो बुझाइमा, तर अहिले पनि तिमीहरू खँदिलो खोराक खाने लायकका भएका छैनौ। दुःख लाग्दो कुरा। त्यो पहिला आउँदा त उनीहरू बालक थिए, ठिकै छ, दुध खाए, तर अझै उसले जब त्यहाँनिर खुवाउन खोज्दैछ पछिबाट पनि उनीहरूले खान सकेको छैन। किन भन्दा पावल आफूले उत्तर दिएको छ, प्रश्न आफैले गरेको छ, उत्तर आफैले गरेको छ। अनि उत्तरमा के छ भने, कारण तिमीहरू अझै कार्नल क्रिस्चियन्स अथवा तिमीहरू शारीरिक इसाईहरू छौ। सायद कसैले सोध्यो होला, कसरी तपाईँले भन्नुहुन्छ हामी शारीरिक छौँ, प्रभुमा आएको हामी यति वर्ष भयो, प्रभुमा हामी यति साह्रो दान वरदान चलाउँदैछौँ। अनि पावल प्रेरितले भन्दछ, के तिमीहरूमा अहिले पनि रिस डाहा छैन र? के तिमीहरूमा अझै फुट छैन, डिभिजन छैन? तिमीहरूले त भन्दछौ म पावलको, म अपोलोसको, म पत्रुसको भनौँ न। उसले गाली गर्न पर्छ। त्यसको मतलब मण्डलीभित्र ग्रुपिजम रहेछ, मण्डलीभित्र भागहरू रहेछ। सायद लिडर्सहरू पनि कतिजना त्यस्तै थियो होला। यो चाहिँ मैले ल्याएको, भन्दा चाहिँ तिमी चाहिँ उताको, हामी चाहिँ यो चाहिँ मेरो। या गुटहरू त्यस्तै थियो, हामी चाहिँ ऊपट्टिको, हामी चाहिँ ऊपट्टिको। अनि पावलले भन्दैछ यस्तो किसिमको विचार र बोली भएको मण्डली चाहिँ साँच्ची नै यो चाहिँ एउटा अति नै माया लाग्दो मण्डलीको स्थिति हो। एकपल्ट पो नानी हुन्छ, घरिघरि त कहाँ नानीको व्यवहार देखाउने। त्यसले गर्दा एक कुरोलाई पनि मैले तपाईँको अगाडि मैले सायद 9-10 वटा पोइन्ट छिटो छिटो भन्दै म राख्ने छु। पहिलो कोरिन्थीको तपाईँले जतिवटा पद अध्यायहरूलाई हेर्दै जानुहुन्छ भने मैले कतिपय म यहाँ मेरो नोट्सहरूमा हेर्दै तपाईँहरूसँग वचन राखिरहेको छु। म कतिवटा प्रब्लम्स भन्दै जान्छु यो पहिलो कोरिन्थीको किताबबाट, पुस्तकबाट या पत्रीबाट। त्यहाँ भनेको छ पहिलो प्रथम 9-10 वटा मैले तपाईँको अगाडि म राख्न चाहन्छु। इस्यु नम्बर 1, प्रथम प्रब्लम के थियो भन्दा पहिलो कोरिन्थी 1:10 देखि 4 अध्यायसम्म तपाईँले हेर्ने हो, 4:21 सम्म हेर्नुभयो भने कोरिन्थीका विश्वासीहरू उनीहरू भाग भागमा थिए, डिभाइडेड थिए। उनीहरूले जातिको विषयमा पनि उनीहरूले भनौँ न भन्नु हो भने त्यो यहुदी, हामी चाहिँ यहुदी, तिमीहरू चाहिँ अन्य जाति। हेर्नुहोस् त, जातको हिसाबमा पनि विभाजन भएको मण्डली कति दुःख लाग्दो मण्डली रहेछ। कतिजना प्रभुमा त आयो, जात त छोड्यो, जातको कुरा गर्न, तर लिडर्सहरूकै बिचमा पनि उनीहरूले भन्दो रहेछ कि म चाहिँ पाउलको, तिमी चाहिँ अपोलोसको, सायद पत्रुसको। यदि यो किसिमको विचारहरू आज तपाईँ र हाम्रो मण्डलीमा छ भने यो दुःख लाग्दो कुरा हो। हामी अझै प्रभुमा बढ्न समय रहेछ। दोस्रो प्रब्लम कोरिन्थीको मण्डलीलाई आज फोकस गर्दै हेर्छौँ, अथवा अपरिपक्व मण्डलीको चिन्हहरूलाई म अगाडि अझै राखिरहेको छु। बाइबलले भन्दछ, यो पहिलो कोरिन्थी 5 को कुरा गर्दैछु, 1 देखि 13। मण्डलीभित्र व्यभिचार मात्र होइन, त्योभन्दा पनि घिनलाग्दो जसलाई हामी इङ्ग्लिसमा भन्दछौँ, अङ्ग्रेजीमा इन्सेस्ट। इन्सेस्ट भन्नाले चाहिँ त्यो किसिमको व्यभिचार हो जुन चाहिँ एउटा पाउलले भनेको यो त अन्य प्रभुलाई नचिन्नेहरूले पनि यो कुरोलाई त मान्दैन। अन्त कस्तो थियो, कुनै एउटा व्यक्तिले व्यभिचार गरेको रहेछ, आफ्नै कुरा अनुसार भन्नु हो भने आफ्नै बाउको स्वास्नी भन्नाले सायद उसकै आमा थिएन होला, सायद कान्छी स्वास्नी थियो होला। सम्झिनुहोस् न, एउटा छोरा जस्तो मान्छेको सम्बन्ध चाहिँ कोसँग रहेछ? आफ्नै आमा जस्तोसँग। अनि यस्तो कुरोलाई पनि उनीहरूले मण्डलीमा पापलाई पाप भन्न सकेको थिएन। सम्झौतामा यो किसिमको घिनलाग्दो पाप जुन चाहिँ अनुशासनमा हुनुपर्ने, पाउलले त यहाँसम्म भनेको छ, त्यस्तो व्यक्तिलाई निकालिदेऊ भनेको छ। त्यसको मतलब धेरैपल्ट हामी कुरा ठुलो गर्छौँ, तर जहाँनिर निर्णय लिनुपर्ने त्यहाँनिर पाउलले भन्दैछ तिमीहरूले त्यहाँ निर्णय लिन सकेका छैनौ, त्यसलाई त प्रेम भन्दैन, पापलाई पाप भन्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो कुरोमा उनीहरू चुकेका रहेछन्। 3 नम्बर, पहिलो कोरिन्थीको 6 को 1 देखि 11 को कुरा मैले गर्दैछु। समय नभएकोले गर्दा म छिटो छिटो जाँदैछु, कारण तपाईँ आफैले पढ्न सक्नुहुन्छ। बाइबलले भन्दैछ, पाउलले भन्दैछ, म सुन्दैछु कि तिमीहरूले मण्डलीमा जस्तो मण्डली बढ्दै गर्दा समस्या हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। तपाईँले के भन्छ, मैले के भन्छु, एउटै हेराइ, एउटै सोचाइ, एउटै विचार, एउटै कुरालाई मन पराउनु पर्छ भन्ने छैन। तर पाउलले भन्दैछ कि तिमीहरूको बिचमा जब केही कुरो झै लडाइँ झगडा त भन्दिनँ म त्यसलाई, केही कुरो मिल्दैन, हेराइ मिल्दैन, सोचाइ मिल्दैन, केही कुरोमा झगडै भयो भने तिमीहरू अगुवाहरूकोमा जाऊ न। र तिमीहरू कहाँ जाँदैछौ? प्रभु नचिन्ने न्यायाधीशको अगाडि जाँदै अथवा कोर्टमा केस हाल्दैछौ। मण्डलीभित्र सम्झिनुहोस् त, मैले तपाईँलाई केस हालेँ, तपाईँले मलाई केस हाले, अर्को आइतबार कसरी आँखा हेराहेर गर्ने, कसरी जय मसीह भन्ने? मण्डलीभित्र चाहिँ जय मसीह भन्नु, बाहिर चाहिँ एका अर्कालाई मुद्दा हान्नु, कस्तो कमजोरी मण्डली। कसरी यस्तो मण्डलीलाई हामी परिपक्व या आत्मिक परिपक्वतामा बढेको मण्डली भन्न? 4 नम्बर, उनीहरूले यहाँसम्म भन्दो रहेछ, यो चाहिँ कहाँ पाउनुहुन्छ भने पहिलो कोरिन्थी 6 को 12 देखि 20। उनीहरूले व्यभिचार भनौँ या जति पनि यौवनका सेक्सुअल इमोरालिटी, यौवनका पापहरूलाई उनीहरूले हलुका लिएको छ। अनि पाउलले भन्दैछ, you need to glorify God with your body by not committing sexual immorality. अनि पाउलले यस्तो मण्डलीलाई जसले चाहिँ भन्दा सायद घमण्ड गर्थ्यो होला, हामी त पुरानो मण्डली, जसले भन्थ्यो होला हामीमा त, हाम्रो मण्डलीमा त वरदानहरू चल्छ भन्ने मण्डलीलाई उसले हप्काउन पर्दैछ। अन्त भन्दैछ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन परमेश्वर पवित्र आत्मा तिमीहरूमा आएर बास गर्नुहुन्छ? अनि यो शरीरबाट चाहिँ, यो मन्दिरबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। हेर्नुहोस् त, धेरैपल्ट हामी झुक्किँदो रहेछौँ, कति आत्मिकी भन्दो रहेछौँ, तर बुनियादी कुराहरूमा हामी चुकी पठाउँदछौँ। त्यसले गर्दा आज हामी आत्मामा बढ्न सकेका हुँदैनौँ। पहिलो कोरिन्थीको 7 को 1 देखि 40 सम्म तपाईँले पढ्नुभयो भने विवाहको विषयमा पनि उनीहरूको झगडा रहेछ। कोही छ विवाह गर्नै पर्छ भन्ने, कोही रहेछ म विवाह गर्दिनँ। अनि यतिमा पनि झगडा।
अब यदि परमेश्वरले एउटा परिवारलाई स्थापित गर्नुभएको छ भने प्रेज the Lord. त्यो कोही कोहीको विशेष बुलाहट होला एक्लै रहन, जसलाई हामी भन्छौँ सेलिबेसी। यसमाथि पनि उनीहरूको द्वन्द्व भएको छ। त्यसले गर्दा भन्दैछ, तिमी विवाह नगरिकन बस्छौ भने सक्छौ भने प्रेज the Lord, त तिमी भित्र कुनै कुइच्छा अभिलाषाको जलन नभएको होस्। यदि तिमीमा जलन छ भने, तिमीमा यौवनको इच्छाहरू उत्पन्न हुँदछ भने बरुभन्दा पापमा फस्नुभन्दा विवाह गर है। कति सरल प्रकारले पौल प्रेरितले राख्नु भएको छ यो शिक्षाहरूलाई। त यो कुरामाथि पनि उनीहरूको त्यहाँ के भइरहेको रहेछ, त्यो मण्डलीमा माथि र तलको कुरा, झै झगडा, डिस्कसन भइरहेको रहेछ। यो सबैले के देखाउँछ? आत्मिक अपरिपक्वता। पहिलो कोरिन्थी 8 देखि पहिलो कोरिन्थी 11 मा फेरि हेऱ्यो भने एउटा अचम्मको कुरामा उनीहरूको त्यहाँनिर झगडा भएको छ। त्यो चाहिँ के भने मूर्तिलाई पूजा चढाएको कुरोहरू खानु हुने या खानु नहुने। कोहीले भन्थ्यो रहेछ, मलाई त यो केही होइन, यो माटोले बनाएको त हो, मेरो लागि यो केही होइन भनेर खाइदिन्थ्यो रहेछ। सायद उनीहरूको विश्वास कडा होला, सायद उनीहरूलाई त्यसले केही इफेक्ट गरेन होला प्रभाव, तर उनीहरूको जुन किसिमको विचारधारा छ र जुन किसिमको उनीहरूको खुवाइ थियो, त्यसले अर्को प्रभुमा आइरहेको हुर्किरहेको दाजुभाइ या दिदी र बहिनीलाई उनीहरूको विश्वासमा धक्का पुर्याउँदो रहेछ। र पौल प्रेरितले भन्दैछ, तिमीहरूको त्यो कुरा त छोडिदेऊ, मूर्तिलाई चढाएको कुरा त छोडिदेऊ, कुनै कुरोले अरूलाई तिमीहरूले प्रभाव पार्दैछौ नकारात्मक प्रकारले हो भने तिमीहरू स्टम्बलिङ ब्लक हुनु हुँदैन, तिमीहरू चाहिँ ठोक्कर खाने ढुङ्गा हुनु हुँदैन भनेर पौल प्रेरितले फेरि सम्झाउनु भयो। तर यहाँसम्म भन्नुभएको छ, तिमीहरू कोहीले चाहिँ यस्तो प्रकारले खान्छौ अरूलाई ठेस पुर्याउने गरी, अनि कतिजनाले चाहिँ भूतात्मालाई सँग नै तिमीहरू संलग्न भइरहेको छौ। त्यसले गर्दा पौल प्रेरितले भन्छ, don't make your brother stumble. कारण प्रभु यीशु तिमीहरू चाहिँ तिमीहरूको कारणले गर्दा तिमीहरूको आफ्नो विवेकले मलाई दोषाएन होला, तर तिमीहरूले मेरो विवेक सफा छ भन्दैमा अर्को दाजु या भाइलाई ठोक्करको कारण तिमीहरू नबनाऊ। अनि प्रभुले यही भन्नुभयो, माफ गर्नुहोस्, पौलले यही भन्नुभयो, अन्तमा यो भन्नुभयो त्यो विषयमा कि तिमीहरू ख्रिस्टको शरीर र ख्रिस्टको रगतको मेजमा र उतापट्टि भूतात्माहरूको मेजमा तिमीहरू संलग्न सँगसँगै हुन सक्दैनौ भनेर। यसको ठुलो शिक्षा छ, तर यसमा म अहिले मेरो वचन यो होइन। मैले के देखाउन खोजिरहेको छु, एउटा कोरिन्थीको मण्डलीलाई चाहिँ एउटा नमुना बनाएर कसरी अझै यो कुरा भन्छौँ नि हामीले, तर हेर्नुहोस् त कसरी एउटा मण्डलीभित्र विभिन्न विचारधारा भएका, विभिन्न हामी इसाई भन्छौँ नि, क्रिस्चियन भन्छौँ नि, तर क्रिस्चियन हुँदा हुँदै पनि, बप्तिस्मा लिएका विश्वासीहरू हुँदा हुँदै पनि विभिन्न विषयहरूमा उनीहरूको हेराइ, सोचाइ, विश्वास बेग्लै बेग्लै रहेछ। त्यसले गर्दा त्यो मण्डलीमा धेरै उत्तर चढाव, नमिलेको कुरोहरू पावल प्रेरितले पाउनुभयो। पहिलो कोरिन्थीको 11 को 2 देखि 16 हेऱ्यो भने त्यहाँनिर आमा दिदी बहिनी सँगसँगै दाजुभाइको ठुलो एउटा डिस्कसन हुन्थ्यो। त्यो चाहिँ के हो भन्दा केस ढाक्ने विषयमा। अब यो विषयमै मात्र पनि तपाईँले अलग्गै एउटा वचन म राख्न सक्छु तपाईँहरूसँग। त त्यो कुरोहरूमा धरे पनि उनीहरूले जहाँनिर चाहिँ परमेश्वरको यीशुको अधीनमा पति, पतिको अधीनमा स्वास्नी या पत्नी, त कुन प्रकारको प्रेममा हुनुपर्ने, कुन प्रकारको अधीनता, त्यो कुरा सिकाउनु पर्ने थियो, त्यो कुरा सिक्नु पर्ने थियो। र उनीहरू चाहिँ केवल उनीहरूको डिस्कसन चाहिँ केमा थियो, शिर ढाक्नु र नढाक्नुमा मात्र थियो। अनि त्यसमा पनि उनीहरूको ठुलोबाजी परिरहेको थियो। त्यसमा पनि हामी आत्मिक अपरिपक्वता देख्दछौँ। झन् अर्को लाजमर्दो कुरा त के छ भन्नुहोस् त, पहिलो कोरिन्थी 11 को 17 देखि 34 त त्यहाँ उनीहरूको प्रभु भोज भन्दा हामी जस्तो सानो सानो उनीहरूको ठुलो मेज लाग्दथ्यो, भनौँ न त सपर असल खानेकुरो त्यहाँ राखेको हुन्थ्यो होला, रोटी मासु खानेकुरो सबै। अनि त्यहाँ भनेको छ परमेश्वरको मेचमा आउँदा धरी पनि त्यहाँ भनेको छ कि उनीहरू त्यहाँनिर कतिजना त अगाडि अगाडि आएर डल्लै डल्लै खाइसकेका हुन्थे। अन्त पछिबाट आउनेहरू या पछिबाट गरिबहरू आइरहेका छन् भने पहिलाकोहरूले खाइसकेले गर्दा पछिबाट आउनेहरूले खानै पाउँदैन थियो। आज मेरो साधारण भाषामा भन्नु हो भने घिचुवापन, माफ गर्नुहोस्। आज यो ग्लटनी, सिन अफ ग्लटनी भन्छ, घिचुवापनको पाप आज त्यो मण्डलीमा रहेछ। यता चाहिँ म आत्मामा ठुल्ठुलो कुरा गर्दैछु, आत्मिक कुराहरू गर्दैछु, तर मेरो खुवाइले म देखाउँदैछु कि म चाहिँ आत्मिक अपरिपक्वतामा रहेछु। पहिलो कोरिन्थी 12को 1 देखि 14को 40मा हेऱ्यो भने दान वरदान तपाईँले यही अध्यायमा पाउनुहुन्छ, होइन र? यही पुस्तकमा। तर आत्मिक दान वरदानको लागि पनि उनीहरू यति साह्रो झगडा गर्थ्यो रहेछ। ए, तँ त अन्य भाषा मात्र बोल्छस्, म त अगमबानी गर्छु। ए, तँ त अन्य भाषा एउटामा गर्छस्, म त तीनवटा भाषा पो छ। बुझ्नुभयो? एउटा भन्नु हो भने उनीहरूको दान वरदान चलाइमा पनि को भयङ्कर, को ठुलो, को सानो, यो किसिमको हेराइले गर्दा चाहिँ आज यो मण्डली बढ्न सकेको थिएन। अनि तपाईँ र हामी पनि आज बढ्न सक्दैनौँ। यो किसिमको समस्याहरू आज जुन चाहिँ कोरिन्थको मण्डलीमा थियो, हुनसक्छ। मैले हल्का प्रकारले आज राखिरहेको छु। हाम्रो मण्डलीमा, हाम्रो मण्डली खालि भन्दैन, हाम्रो जीवनहरूमा यो किसिमको हेराइ र सोचाइहरू हुन सक्दछ। अन्तमा त भन्ने हो भने त पहिलो कोरिन्थी 15मा त धेरै कोरिन्थीका मण्डलीहरू यहाँसम्म चुकेका थिए कि उनीहरूले जुन चाहिँ बाइबलको शिक्षा छ, डक्ट्रिन छ, सिद्धान्त, विश्वासीहरू मरे तापनि एक दिन उनीहरू के हुनेछ? पुनरुत्थान हुनेछ। अनि जब पुनरुत्थान हुनेछ, उनीहरूले एउटा नयाँ शरीर पाउनेछ, जुन चाहिँ शरीर कुने छैन, बिमार हुने छैन, शक्तिशाली शरीर। यो बाइबलको शिक्षा छ। यो कुरोहरूमा धरी पनि उनीहरूले बहस गर्दथे, कतिजनाले त विश्वास गर्दैनथे भनेको छ। यहाँ हामी के देख्दछौँ? सिद्धान्तको कमी, शिक्षाको कमी। शिक्षा नदिएको होइन, तर उनीहरू त्यो वचनलाई, त्यो प्रमिसलाई, त्यो प्रतिज्ञालाई उनीहरूले पक्रिन सकेको थिएन। त्यसले गर्दा म तपाईँलाई भने, don't just talk the talk, walk the talk. त्यसले गर्दा खालि बोलेर हुँदैन, हामी जे बोल्दैछौँ नि हाम्रो जीवनबाट त्यो अनुसारको हिँडाइ आज तपाईँ र मेरो जीवनमा हुन पर्दछ। यसर्थ यो किसिमको कुरोहरू यदि आज तपाईँको जीवन, मेरो जीवन, हाम्रो मण्डलीहरूमा छन् भने याद गर्नुहोस्, हामीले भन्न सक्छौँ हामी आत्मिक परिपक्वतामा पुग्न अझै धेरै समय लाग्ने रहेछ, धेरै समय लाग्ने रहेछ। मैले पछिल्लो महिना, गएको महिनाहरूमा मैले वचन चर्चमा राखिरहेको बेलामा मैले भनिरहेको थिएँ, कसै एकजना मेरो जीवनमा आउनुभयो अनि उहाँले मलाई भनिरहनु भएको थियो। मैले उहाँलाई सोधेँ, उहाँ कुनै अर्को मण्डलीको हुनुहुन्थ्यो। मैले भने, तपाईँ त्यो सेवामा किन नजानु भएको? तपाईँ पहिला त धेरै त्यो फला फला सेवामा गएको भन्नुहुन्थ्यो, त्यो प्रार्थनामा गएको भन्नुहुन्थ्यो, किन नजानु भएको? अनि त्यस दिदीले भनौँ या बहिनीले भनौँ, दाजु या भाइले भनौँ, त्यो व्यक्तिले मलाई भन्नुभयो, पास्टर बुवा, तपाईँले जे कुरा आज मलाई सोध्नुभयो नि, मेरो मनभित्र भएको कुरा आज म तपाईँलाई भन्छु। उहाँले भन्नुभयो, म प्रभुमा किन आएको भन्नुहोस् त। उहाँले भनिरहनु भएको थियो, म जुन चाहिँ गाउँमा हुर्केँ, जुन चाहिँ घरमा हुर्केँ, म जुन चाहिँ सहरमा हुर्केँ, जुन चाहिँ साथीभाइहरूसँग म थिएँ, हिँड्थेँ, नाना थरीको नराम्रो कुराहरू गर्थ्यो, फोहोर बोलीहरू गर्थ्यो, निन्दा गर्थ्यो, खिसी टिउरी गर्थ्यो, अर्काको कुरा मात्र गर्थ्यो। अन्त जब म प्रभुमा आएँ, मैले सोचेको थिएँ मण्डलीमा यस्तो कुरा हुँदैन भनेर। तर आज जब मण्डलीकाहरूले पनि अर्काको कुरा गरेको, ब्याकबाइट गरेको, निन्दा गरेको, अरूलाई खसालेको मैले देखेँ, म छक्क परेँ अनि मलाई वाक्क लाग्न थाल्यो। प्रिय हो, तपाईँहरूको सङ्गति चाहिँ कस्तो छ? त्यहाँनिर सङ्गति चाहिँ बनिनलाई आउन परेको छ मण्डलीमा। तर जब चाहिँ मण्डलीमा आउँदा सङ्गतिमा त्यसको विपरीत भेट्छ नि, तपाईँहरू अरूको निम्ति ठोक्करको कारण बन्नुहुँदैछ भने त्यसको न्याय प्रभुले गर्नुहुन्छ।
अन्त मैले भने, उहाँ ए हो र भन्दा उहाँले भन्नुभयो, हजुर। त्यसले गर्दा म त्यो जग्गाबाट, म त्यो जग्गामा या त्यो सङ्गतिमा, त्यो प्रार्थनामा भनौँ, म त्यहाँ जान बन्द गरिदिएँ, बन्द गरिदिएँ। कारण मैले सम्झेको थिएँ चर्चकाहरू चाहिँ, मण्डलीकाहरू यस्तो कुरा गर्दैनन् भनेर। हुन त हो, त्यो व्यक्ति नयाँ हुनुहुन्थ्यो। अनि मैले भने, अब मैले जोगाउनु परेको छ। अनि मैले भने, होइन प्रिय फल्ना फल्ना, सबैजना कमजोर छ, सबैजना कमजोर छ, तर अब तिमी चाहिँ धेरै परिपक्व भएका रहेछौ, कारण तिमीले चाहिँ त्यो झुन्डमा जहाँनिर ब्याकबाइट हुँदैछ, निन्दा हुँदैछ, अरूको कुरा हुँदैछ, तिमीले त्यहाँ हात हाल्न चाहेनौ, कति असल। अब तिमीले चाहिँ अब त्यो कुरालाई बनाउनु पर्छ। अनि मैले यसरी उहाँलाई, त्यस व्यक्तिलाई उत्साह दिइरहेका थिएँ। उहाँले भनिरहनु भएको थियो, प्रार्थना गर्छ, अन्य भाषा बोल्छ, अगमबानी गर्छ, सेवकाईको कुरा गर्छ, सकेपछि अर्काको कुरा गर्छ। हेर्नुहोस्, जब कुनै पनि झुन्डमा, कुनै पनि सङ्गतिमा, या तपाईँहरू जब बाटोमा हिँड्नुहुन्छ, कहीँ हाउस भिजिटमा जानुहुन्छ, जब त्यहाँनिर चाहिँ अपरिपक्व कुरा हुन्छ नि, त्यसले चाहिँ मानिसलाई ठोक्कर पुर्याउँदछ। अनि त्यहाँबाट बुझ्नुहुन्छ तपाईँले, अन्त आफूले बुझ्नुहोस् कतिको अपरिपक्वतामा अझै हामी विश्वासीहरू रहेछौँ। आज मैले तपाईँहरूसँग कुनै गहिरो कुरा गरेको छु जस्तो लाग्दैन, एकदमै प्र्याक्टिकल दिन प्रतिदिनको कुरा मैले तपाईँहरूसँग राखिरहेको छु। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, spiritual maturity does not happen overnight. It does not happen automatically. आत्मिकी परिपक्वता या प्रौढता चाहिँ नि रातारात हुने कुरा होइन। अनि अटोमेटिक बटन यहाँनिर के भन्छ हामीले रिमोटको कुरा गर्छौँ नि, ए यो रिमोट थिच्ने बित्तिकै अन अफ च्यानल चेन्ज गरेको जस्तो हुँदैन। यसले समय लाग्दछ यसलाई। अनि म पनि भन्न चाहन्छु, म धेरै क्षेत्रमा सायद कमजोर छु, म बढ्न परेको छ अझै मेरो हेराइमा, मेरो विचारमा, सोचाइमा, काम गराइमा, बोली वचनमा, चाल ढङ्ग, आचरण व्यवहारमा म बढ्न परेको छ। मलाई लाग्दछ तपाईँहरू पनि बढ्न परेको छ। त्यसले गर्दा अस्ति मैले चर्चमा लेखिरहेको कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि आत्मिक परिपक्वतामा तपाईँ र म, तपाईँको परिवार, हाम्रो परिवार, हाम्रो सङ्गति अनि हाम्रो मण्डली बढ्न हो भने, number 1, you must desire to grow. मैले डीबाट शब्दहरू लेखेको छु। एउटा डिजायर हुनु पर्यो, इच्छा हुनु पर्यो, म बढ्न चाहन्छु। त्यो चाहिँ नम्बर 1 गोल हो हाम्रो। इच्छै छैन भने तपाईँ लक्ष्यमा पुग्नु त्यो एकदमै लक्ष्यमा पुग्ने चाहिँ सपना पनि नदेख्नुहोस्। तर यदि तपाईँको इच्छा छ भने प्रेज the Lord, लक्ष्यमा पुग्न सम्भव छ। So number 1, you must have the desire to grow. तपाईँमा बढ्ने, परिपक्व हुने इच्छा हुन पर्छ। Number 2, you must not only desire now, once you have the desire, you must decide to grow. अब तपाईँले इच्छा गरेर मात्र बसेर हुँदैन। इच्छा गरेपछि केही निर्णयहरू लिन पर्दछ। निर्णय जस्तै म जे गर्दै थिएँ त्यो गर्दिनँ, निर्णय भयो। म जे गरेको छुइनँ त्यो म गर्नेछु, त्यो पनि एउटा के भयो? निर्णय भयो। यो किसिमको निर्णय डिजायर मात्र भएर हुँदैन, अब डिसाइड गर्नुपर्छ। इच्छा मात्र भएर हुँदैन, अब तपाईँले निर्णय पनि गर्नुपर्छ। अब एकपल्ट once you have desire and you decide, एकपल्ट इच्छा गरेर निर्णय गरे पश्चात you must discipline yourself to grow. तपाईँले आफूले आफूलाई इच्छा गरेपछि, निर्णय गरेपछि अब अनुशासनमा ल्याउनु पर्यो आफ्नो शरीरलाई, आफ्नो जे जति प्रभुले दिनुभएको छ, तपाईँले एउटा आफूलाई आत्मिक अनुशासनमा एउटा ढाँचामा हाल्नु पर्यो। जस्तै अनुशासनमा कुरा आउँछ, जस्तो म उठ्नेछु, म प्रार्थना गर्नेछु, म आधी घन्टा प्रार्थना गर्नेछु, 1 घन्टा प्रार्थना गर्नेछु, म समय समयमा उपवास बस्नेछु, म बाइबल अध्ययन गर्नेछु, म आराधनामा समय बिताउनेछु। यो सबै के हो? एउटा अनुशासन हो। तपाईँ बेसी बोल्ने व्यक्ति, तपाईँको मुखबाट प्रायःलाई हर्ट गर्नेछ भने म जिब्रोलाई म के गर्नेछु? अनुशासनमा राख्नेछु। यो सबै तपाईँको इच्छा, तपाईँको निर्णय, अनि यो तपाईँको जीवनमा तपाईँले नै ल्याउनु हुने अनुशासन हो। You desire, you decide, And then you discipline yourself. अनि चौथो डी चाहिँ के हो भन्दा you need to delight to grow spiritually. अब यो चाहिँ तपाईँको करमा हो भने चाहिँ यो चाहिँ बोझ भएर जान्दछ। तर यदि चाहिँ यो चाहिँ तपाईँको कर होइन भने तपाईँ यसमा रमाउनु हुनेछ, तपाईँ रमाउनु हुनेछ। आत्मामा बढ्नलाई चाहिँ नि तपाईँ रमाउनु पर्छ। कारण बोझ भएको चिज चाहिँ जहिले पनि कहिले फ्याँकिदिउँ भन्ने हुन्छ। त्यो जब आनन्द दिँदछ त्यसले तपाईँलाई, त्यसलाई तपाईँले सधैँ अँगालेर राख्नुहुनेछ। र याद गर्नुहोस्, डिजायर, डिसाइड, डिसिप्लिन, डिलाइट। इच्छा गर्नुहोस्, निर्णय गर्नुहोस्, अनुशासनमा आफूलाई राख्नुहोस्, अनि तपाईँ रमाउनुहोस्, आनन्दित बन्नुहोस्। यतिलाई भनेर म अब अन्ततिर आइरहेको छु आजका लागि। त्यो चाहिँ के हो भने बाइबलमा आत्मिकी वृद्धिलाई, आत्मिकी परिपक्वता या प्रौढतालाई, स्पिरिचुअल ग्रोथलाई विभिन्न शब्दहरूमा वर्णन गरिएको छ। म यहाँ अङ्ग्रेजीमा लेखेको छु, म त्यहाँ नेपालीमा भन्नेछु। पहिलो तिमोथी 6:11 भन्दछ, फलो आफ्टर राइचियसनेस, धार्मिकताको पछि लाग। यो के हो? आत्मिक वृद्धिका के भनौँ, कुनै शब्दहरू हो, वाक्यहरू जसले आत्मिक वृद्धिलाई यसले छनौट गर्दछ, यसले व्याख्या गर्दछ। र नम्बर 1, आत्मिक वृद्धि कस्तो हुँदछ भन्दा हामीले भन्न सक्छौँ पहिलो तिमोथीको 6:11 अनुसार टु फलो आफ्टर राइचियसनेस, धार्मिकताको पछि लाग्नु। हरेक कुरोमा जब तपाईँ र म धार्मिकताको पछि लाग्दछौँ नि, यसले हामीलाई आत्मिक वृद्धिमा सहायता गर्दछ। हामी वृद्धि हुँदै, मेच्योर हुँदै जान्दछौँ। नम्बर 2, रोमी 12:2, रोमी 12:2 अनुसार being transformed by the renewing of your mind. बाइबलले भन्दछ मनको परिवर्तनले हामी के हुँदैछौँ? परिवर्तित बेग्लै व्यक्ति हुँदै जानेछौँ। कारण याद गर्नुहोस् है, हाम्रो प्राय दुष्टले नै अखरा चाहिँ यहाँ मनमा, माइन्डमा बनाएको छ। अनि त्यसले गर्दा हामी धेरैपल्ट हाम्रै विचार अनुसार, हाम्रै सोचाइ अनुसार हामी हिँड्छौँ। यहाँसम्म हामी यहाँ गल्ती गरी पठाउँदैछौँ, म ठिकै छु, मैले ठिकै गरेँ। हो नि, तपाईँले ठिकै गर्यो होला, तर तपाईँको ठिकैपनाले अर्कोलाई चोट लागिरहेको छ भने के ठिक भयो? त्यसले गर्दा मनको परिवर्तनले म के हुन परेको छ? ट्रान्सफर्म हुनुपर्छ। मनको जब परिवर्तन आउँदछ नि, त्यसले मनमा परिवर्तन आएपछि मेरो हेराइमा परिवर्तन, मेरो बोलीमा परिवर्तन, मेरो चाल ढङ्ग आचरण व्यवहारमा के आउँछ? परिवर्तन आउँदछ। जति परिवर्तन आउँदछ त्यो के भएको रहेछ? हामी आत्मामा बढेको, आत्मिक वृद्धि भएको, यो पनि एउटा छनकहरू रहेछ। आज धेरैपल्ट हामी भन्ने गर्छौँ, म भन्ने गर्छु, प्रभु तपाईँको रगतले मलाई धुनुहोस्, ठिकै हो, पक्का हो। तर परमेश्वरको वचनको पानीले पनि आज मेरो मनको परिवर्तन ल्याउनुपर्छ। परमेश्वरको वचनको पानीले म दिन प्रतिदिन धोइएको हुनुपर्छ। अनि मात्र तपाईँ र म चाहिँ आत्मिक वृद्धिको यो यात्रामा हिँड्न सक्छौँ। नम्बर 3, त्यहाँ के छ भने दोस्रो कोरिन्थीको 7:1 अनुसार perfecting holiness in the fear of God. परमेश्वरको भयमा चाहिँ हामी पवित्रतालाई, हामी या पवित्रतामा अझै सिद्ध सिद्ध हुँदै जानु पर्दो रहेछ। त्यो चाबी चाहिँ कहाँ रहेछ? फियर अफ the lord, परमेश्वरको भय। अनि यो परमेश्वरको भय भनेको चाहिँ कस्तो हो भने नि, ला मैले पाप गरेँ भनेर डराउनु होइन। हो, एउटा डर हामीमा हुन्छ। तर मलाई एउटा कुरो साह्रो मनपर्छ, मैले यो नमुना दिने गर्दछु। I love God so much that I don't want to sin. बुझ्नुभयो कि भएन? म परमेश्वरलाई यति प्रेम गर्दछु कि म के गर्न चाहदिनँ? पाप गर्न चाहदिनँ। Because I don't want to hurt him. कारण म उहाँलाई चोट पुर्याउन चाहदिनँ। यो पनि एक किसिमको फियर अफ the lord हो। यो पनि एक किसिमको परमेश्वरको भय हो। यसलाई अर्को प्रकारले हामी हेर्न सक्छौँ। यसलाई एउटा सर्मनै बनाउन सक्छौँ, तर आज समय नभएकोले गर्दा म छोटो छोटो भनिरहेको छु। तपाईँ तपाईँको हस्बेन्डलाई, तपाईँको वाइफलाई, छोराछोरी या आमा बाउलाई तपाईँले धेरै प्रार्थना प्रेम गर्नुहुन्छ भने नि तपाईँले त्यो कामहरू गर्नुहुन्न जसले चाहिँ तपाईँले तपाईँको प्रियलाई चोट लाग्दैन। I love him so much, that's why I fear him. म उहाँलाई यति साह्रो म प्रेम गर्दछु, त्यही गर्दा म उहाँको भय राख्दछु, कारण म उहाँलाई चोट पुर्याउन चाहदिनँ। त्यति नै मात्र पनि हामीले बुझेर काम गऱ्यौँ भने नि आत्मिक परिपक्वताको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। हुन त परमेश्वरको भयको विषयमा र पवित्रताको सिद्धताको विषयमा हामी अझै बेसी पछि मनन गर्छौँ होला कुनै दिन प्रभुले समय दियो भने। र त्यति मात्र पनि याद गर्नुभयो भने यसले मलाई अनि तपाईँलाई धेरै सहायता पुर्याउनेछ। 4 नम्बर, फिलिप्पी 3:4 भन्दछ, प्रेसिङ टुवर्ड्स the mark. हामीले आफ्नो लक्ष्यलाई चाहिँ अगाडि राखेर कुनै कुराले पनि हाम्रो ध्यानलाई यताउता नगरिकन त्यो लक्ष्य, अनि त्यो लक्ष्य चाहिँ के हो भन्दा अस्तिको वचनमा तपाईँलाई भनिरहेको थिएँ, आत्मिक परिपक्वताको मोडल को हो, को जस्तो म हुनु भन्दा को जस्तो हुनु अरे? ख्रिस्ट जस्तो। ख्रिस्टको कदमा पुग्न परेको छ। ख्रिस्टलाई हामीले माथि राखेर जब हामी अगाडि बढ्छौँ नि, त्यति बेला चाहिँ ख्रिस्टलाई चाहिँ हामी राखौँ एउटा स्ट्यान्डर्ड, एउटा स्तर, एउटा लेभल चाहिँ ख्रिस्टलाई राख्यौँ भने हामी ख्रिस्ट झैँ हुनेछौँ। अनि ख्रिस्ट झैँ हुनलाई हामी के गर्नेछौँ? प्रयत्न गर्नेछौँ। हेराइमा, विचारमा, सोचाइमा, काम गराइमा, बोली, वचन, चाल, ढङ्ग, आचरण, व्यवहारमा, पवित्रतामा अनि शक्तिमा हामी ख्रिस्ट जस्तो हुनेछौँ। त्यो लक्ष्यलाई अगाडि राखेर हामी बढ्यौँ भने आत्मिक परिपक्वताको यात्रामा हामीलाई धेरै सजिलो पर्नेछ, धेरै सहायता पर्नेछ। अनि कोलोसी 2:7 ले भन्दछ, कोलोसियन्स 2:7 ले यस्तो भन्दछ, It's being built up in the faith. विश्वासमा बनिँदै जाऊ। विश्वासमा बनिँदै आज हामी जान पर्छ। विश्वास हामी निर्माण हुँदै जान पर्छ। अनि विश्वासमा कसरी बढ्ने? परमेश्वरको वचन, उहाँको प्रतिज्ञामा झुन्डिने अनि कदम चाल्ने। एउटा कदमले अर्को कदममा गर्दै एउटा विश्वासले हामीलाई अर्को विश्वासतर्फ हामीलाई लान्दछ। त्यसले गर्दा प्रभु यीशुले भन्नुहुन्थ्यो, Man does not live by bread alone, but by every word that proceeds from the mouth of the Father. प्रभु यीशुले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन, तर पिताको मुखबाट निक्लेको हरेक वचनले। किन यो उहाँले भन्नुभयो? Why did he say this? Because spiritual growth or spiritual maturity is directly related to the word of God. कारण आत्मिक वृद्धि या आत्मिक परिपक्वता या प्रौढता चाहिँ नि परमेश्वरको वचनसँग डाइरेक्टली मेल खान्दछ। जति वचनमा म वचनमा बढ्दछु अनि वचन ममा बढ्दछ, त्यति आत्मिक परिपक्वतामा हामी बढ्दछौँ। मैले के भने, जति म वचनमा बढ्दछु अनि वचन ममा बढ्दै जान्दछ, त्यति बेला चाहिँ हामी टकिङ मात्र होइन, वकिङ क्रिस्चियन्स हुन्छौँ। त्यति बेला चाहिँ हामी बोल्ने मात्र होइन, बोली अनुसारको हिँडाइ व्यवहार भएका हामी इसाईहरू बन्नेछौँ। त्यसले चाहिँ आज हामी शक्तिशाली कामहरू गर्नेछौँ। धेरैपल्ट हामी आत्मिक युद्धको कुराहरू गर्छौँ। सायद आउँदो हप्ताहरूदेखि हामी आत्मिक युद्ध, स्पिरिचुअल वारफेयरको कुराहरू म कतिवटा हाम्रा पास्टर बुवाहरूले, म आफै कतिवटा साधारण कुराहरू तपाईँहरूको के भन्नु उत्साहको निम्ति हामी राख्नेछौँ। म आफै पनि राख्ने चेष्टा गर्नेछु। याद गर्नुहोस्, धेरैपल्ट हाम्रो आत्मिक वृद्धि राम्रो नभएको कारणले गर्दा, हामी कचल्टेका भएको कारणले गर्दा हामी आत्मिक युद्धहरू हारिरहेका छौँ। त्यो गर्दा प्रिय हो, भन्न धेरै थियो, तर यति भनेर म आजको यो सेसनलाई यहाँ अन्त गरिरहेको छु। परमेश्वर चाहनुहुन्छ तपाईँ र म आत्मामा बढेको, आत्मामा परिपक्व भएको। जब त्यसो हुँदछ, हामी आफैले आफूलाई पनि प्रभुमा डोर्याउन सक्छौँ, अरूलाई पनि प्रभुमा डोर्याउन सक्छौँ। हामी नमुना बनौँ, हामी नमुना बनौँ। अनि एकै कुरा भन्नु हो भने एउटा कुरा भन्न मलाई आँट आउँदैन। आज तपाईँहरूलाई आँट आउँछ कि आउँदैन म जान्दिनँ। यो दिनहरू मैले कोरिन्थीको वचनलाई धेरै पढिरहेको छु, अध्ययन गरिरहेको छु। अनि पावलले पत्रहरू जति लेख्नुभयो, धेरैपल्ट उहाँले के भन्नुभएको छ, पहिलो कोरिन्थीमा के भन्नुभएको छ? उहाँले भन्नुभएको छ, Imitate me even as I imitate Christ. तिमीहरूले मेरो अनुसरण गर, मलाई कपी गर, कारण मैले पनि ख्रिस्टलाई जसरी कपी गरेको छु। तपाईँहरू कतिजनाले भन्न सक्नुहुन्छ, भन्नुहोस् त, तपाईँको सङ्गतिलाई, चर्चलाई म जस्तो हो भन्न सक्छौ? कारण जब म भन्छु म जस्तो हो, म मेरो आफ्नो कमजोरीलाई देख्दछु। त्यसले गर्दा पावलले के देख्थ्यो होला? आफूलाई देख्थेन? देख्थ्यो नि। तर त्यसले गर्दा उसले के भन्छ? म दिनहुँ मर्दछु पनि भन्दछ। कारण पावल प्रेरित जति दिन प्रतिदिन ऊ आफ्नो निम्ति मर्दथ्यो, ऊ ख्रिस्ट उमा जिउँदथ्यो। अनि उसले यहाँसम्म एउटा कन्फिडेन्समा भन्नु सक्दछ कोरिन्थीको मण्डलीलाई, इमिटेट मी, मलाई अनुसरण गर, मलाई कपी गर, कारण मैले ख्रिस्टलाई कपी गरेको छु। हामीले एउटा त्यो एम राखौँ, हामीले भन्न सकौँ न अरूलाई, जसरी मैले येशूलाई कपी गर्दैछु तिमीहरूले पनि मलाई कपी गर। यति नै हामीले एउटा लक्ष्य राख्यौँ भने पनि नि हामी होसियारीको जीवन जिउनेछौँ। नबक्नुपर्ने कुरा हामी बोल्ने छैनौँ, नसोच्ने पर्ने कुरा हामी सोच्ने छैनौँ, नगर्नु पर्ने कुराहरू हामी गर्ने छैनौँ। अनि यो सबैले हामीलाई परिपक्व मसीही जीवन जिउनमा सहायता गर्नेछ। परमेश्वरले तपाईँलाई आशिष दियो। म जति शब्द समय निकालेर तपाईँको अगाडि यसरी वचनहरू ल्याइरहनेछु। काहीँ भुल गल्ती भयो भने क्षमा गर्नुहोस्। र म यो भन्दछु, परमेश्वरको महिमा होस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।